सरकारले नीति कार्यक्रम ल्याइसकेको छ र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। अब जेठको 15 गते सरकारले बजेट ल्याउँदैछ। बजेटको पूर्व सन्ध्यामा सरकारलाई र सत्तारूढ दलकै सांसद भए तापनि सचेत गराउने हिसाबले हामीले प्रस्तुति राखेका हौँ। हामीले यसपटकको बजेट न्यायको आधारमा, समतामूलक विकासको आधारमा, समानुपातिक आधारमा वितरण हुनुपर्छ। यसभन्दा अगाडि पहुँचको आधारमा हुन्थ्यो भने यसपटक अन्त्य हुनुपर्छ भनेर सचेत गराएका हौँ। यो सँगसँगै निर्वाचन क्षेत्रका तमाम विकासका योजनाहरू सम्पन्न गर्न पर्नेछ। देशभरिका विकासका समृद्धिका चाहनाहरूलाई सम्बोधन गर्नुपर्नेछ। त्यसकारण मान्य अर्थमन्त्रीज्यूले यसपटक विभेद नगर्नुहोस्, पहुँच पुग्नेलाई श्रीखण्ड, नपुग्नेलाई खरानी नहोस् भनेर सचेतना र जागरुक गराइएको हो। सत्तारूढ दलकै सांसद भए तापनि अन्यायपूर्ण वितरण भयो भने हामी विरोध गर्नेछौँ भनेर साङ्केतिक रूपमा मात्रै यो सङ्केत गरेको। निर्वाचन क्षेत्रको विकासको सन्दर्भमा म यही काठमाडौँबाट नजिक काभ्रे क्षेत्र 2 को जनप्रतिनिधि हुँ। काभ्रेको विकासप्रतिका कुरा सरकारसँग जोड्न पर्नेछ। मैले भन्ने गरेको छु, सिंहदरबारका पर्खालभन्दा होचा जनताहरूका त्यो विकासप्रतिको चाहना हामीले सिंहदरबारसम्म ल्याउन पर्नेछ। सदनबाट जनताको कुरा उठाउन पर्नेछ। आज मैले शून्य समयमा पनि काभ्रेपलाञ्चोक जिल्लाका एकीकृत खानेपानी जो बनेपा, धुलीखेल र पनौती लाखौँ जनताले उपयोग गर्ने एकीकृत खानेपानी दशकौँ वर्षदेखि अन्यलमा छ। सरकारको त्यसमा ध्यान केन्द्रित गरेको हो। सडकमा समस्या छन्, आज शिक्षा क्षेत्रमा समस्याहरू छन्, विकासप्रति धेरै कुराहरू रहेको छ, त्यसप्रति केन्द्रित गरिएको हो। मलाई आशा छ कम्तीमा यसपटक एउटा विधि बन्नेछ बजेट विनियोजनको, एउटा साधारण विधि ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचाङ्कको आधारमा जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई बढी बजेट र जुन क्षेत्र अलि अगाडि छ त्यो क्षेत्रलाई कम बजेट, केही न केही प्राथमिकताका आधारहरू, केही न केही विधि बन्नुपर्छ भन्ने हो। अवैध खानी र क्रसरको विषयमा कुरा के हो त भन्नुहुन्छ भने खानी तथा खनिज ऐन 2042 अत्यन्तै पुरानो छ। त्यससँग सम्बन्धित नियमावलीहरू पनि परिमार्जित गर्न पर्नेछ। वातावरण ऐनहरू पनि 2076 जारी भएका छन्। यसकारण खानी खनिज ऐन सरकारले नयाँ ल्याउनुपर्छ। ऐनबाट कठिन भएका उद्योग सञ्चालकहरूका पनि हामीले कुरा गर्ने हो। तर जसले ऐन कानुनलाई नमान्ने, जति घनमिटर उत्खनन गर्न दिएको त्योभन्दा बढी गर्ने, जति क्षेत्र उनीहरूको अधिकार क्षेत्र त्योभन्दा बढी अतिक्रमित गर्ने, त्यो मात्रै नभएर खानी खनिज निकाल्ने क्रममा स्पेसली बालुवा, गिट्टी, रोडाहरू निकाल्ने क्रममा वेस्टेजहरू चाहिँ खोलामा राख्ने, जस कारण गर्दा बर्खा लाग्दै गर्दा विपदको समस्या हुने, मान्छेका जीवन तलमाथि हुने, भौतिक क्षति हुने, यसलाई मध्यनजर गर्दै यो सरकारले कम्तीमा पनि अवैध ढङ्गको खानी र क्रसर सम्बन्धी सञ्चालन गरेको छ भने यथाशीघ्र रोक्नुपर्छ, वैध हुने वातावरण खोलिदिनुपर्छ। उहाँहरूलाई पनि खोलाबाट, बस्तीबाट, जङ्गल क्षेत्रबाट यति किलोमिटर यति मिटर भनिएर जुन त्यो मापदण्डै पुरा गर्न नसकिने किसिमको मापदण्ड छ भने नयाँ ऐन ल्याएर खुलाउनुपर्छ। खानी तथा भूवर्ग विभागले पनि आफ्नो ड्युटीलाई पूर्ण ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ। आज जेएनजी पुस्तामा 70 भन्दा बढी मरिरहँदा एउटा किसिमको देशभरि सन्देश गयो। केही वर्ष अगाडि त्यति नै सङ्ख्यामा एउटा विपदमा जुन किसिमको प्राकृतिक प्रकोपबाट काभ्रेमा मृत्युवरण गर्न परेका छन्। त्यसकारण म त्यही क्षेत्रको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अवैध धन्दालाई रोक्ने, वैध हुने वातावरण खोल्ने र कानुनी राज्य निर्माण गर्नेतर्फ मेरो जहिले पनि भूमिका रहनेछ। म त्यसतर्फ नै केन्द्रित भएर आफ्ना कुराहरू, अभियानहरू, आफ्ना गतिविधिहरू संसदीय भूमिकाबाट अगाडि बढाइरहेको छु। त्यो गुनासोलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ। जनताको अपेक्षा धेरै भएर नै हामी आएका हौँ। यो मुलुकको परिवर्तनको आन्दोलनहरूलाई हेर्ने हो भने यसपटकको आन्दोलन व्यवस्था परिवर्तनका निम्ति थिएन, समृद्धिका निम्ति थियो, सुशासनका निम्ति थियो, भ्रष्टाचार अन्त्यका निम्ति थियो र तत्कालीन अवस्था बन्द भएको सामाजिक सञ्जाल खोल्नका निम्ति जेएनजी पुस्ताले आन्दोलन गरिरहेको थियो। निर्वाचन भयो, सरकार गठन भयो, त्यही समयमा अन्तर्राष्ट्रिय द्वन्द्वको कारणले गर्दा, युद्धको कारणले गर्दा हाम्रो मुलुकमा पनि केही त्यसको प्रभाव परेको छ। तपाईँलाई त्यो प्रभावको रूपमा पेट्रोलियम पदार्थका मूल्यवृद्धिहरू, ग्यासका मूल्यवृद्धिहरू, सँगसँगै मलको पनि विषय उठेको छ। किनकि अब किसानलाई मल चाहिने बेला आएको छ, मल जहिले चाहिन्छ, अहिले मलका विषयहरू उठेका छन्। यद्यपि यो मुलुकको सरकारको पनि सीमितताहरू छन्, हामी आर्थिक हिसाबले पनि सीमित ठाउँमा छौँ। यद्यपि महँगीको चपेटा आम जनतालाई परिरहेको छ। यसका आवाजहरू सार्वभौम सांसदले सदनमा उठाउनु भएको छ, हामीले पनि उठाएका छौँ। यद्यपि राज्यले कति सक्छ यो अन्तर्राष्ट्रिय प्रभावलाई न्यूनीकरण गर्ने किसिमले अन्तर्राष्ट्रिय मूल्यवृद्धि जुन ढङ्गबाट भएको छ, आम जनताको जनजीविकासँग सम्बन्धित भएर भएको छ भने यसमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। मूल्य समायोजनको विषयलाई पनि सकेसम्म केही हदसम्म राज्यले घाटा बेहोरेर पनि नागरिकलाई परेको मारलाई राज्यले त्यो अनुभूत गरेर मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा हो। र यहाँले जोड्दै गर्नुभएको कुरा संसदीय भूमिकाबाट चाहे सत्तापक्ष वा विपक्ष हामीले उचित भूमिका निर्वाह गर्न सकेनौँ भने जनताले खबरदारी गरिरहेका छन्। जनता जनार्दन हुन्। जनताले हरेक सार्वभौम सांसदको, हरेक सरकारको नजिकबाट निहालिरहेका छन्। यसपटक झन् राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइरहँदा, दुई तिहाईका नजिक दुई सिट मात्रै नपुग्ने गरी ल्याइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सरकारलाई जुन ढङ्गबाट ऐतिहासिक जनमत प्राप्त भयो, ऐतिहासिक ढङ्गबाट नै त्यो जनमतको कार्य सम्पादन गर्न पर्ने ठाउँ हामी रहेका छौँ। यहाँले व्यक्त गर्नुभएको जनताको चासोलाई म पनि यहाँ सदनको अगाडि तपाईँहरूको बिचमा उभिएर के भन्छु भने हामी सकेको नियतमा खोट नराखिकन इमान्दार तरिकाले मुलुक, जनता र देशको समग्र क्षेत्रको सकारात्मक परिवर्तनका निम्ति हाम्रो पहल कदमी सदनबाट सत्ताबाट रहिरहनेछ। यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूप्रति इङ्गित गर्न खोज्नुभयो, उहाँ महानगरको मेयर हुँदाखेरिको कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री भइसकेपछि कुरामा रिलेट गर्नुभयो। हिजो बोल्न दे सरकार भन्दा आज सरकार बोलेको छैन भन्ने कुरा, सरकार शब्दद्वारा मात्रै बोल्दैन, सरकार आवाजद्वारा मात्रै बोल्दैन, सरकार कहिलेकाहीँ कामद्वारा पनि बोल्छ, बोल्न पर्ने ठाउँमा बोल्छ। सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रम भइरहँदा 1 घन्टा बस्ने सम्माननीय प्रधानमन्त्रीज्यू थप 10 मिनट बस्न नसक्ने भन्ने कुरा होइन। सम्माननीय राष्ट्रपतिज्यू 4 बजे नीति कार्यक्रमको सेड्युल थियो, उहाँ 5 बजे आइपुग्नुभयो, 6 बजेर 10 मिनटसम्म नीति कार्यक्रम भयो। त्यो भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूको अन्त काहीँ सेड्युल थियो होला, उहाँले सचिवालयको मान्छेलाई डाक्नुभयो, म त त्यहीँ छु, हेरेँ, कानाखुसी भयो, त्यसपछि सम्माननीय प्रधानमन्त्री निस्किनुभयो। यसको मतलब सम्माननीय राष्ट्रपतिज्यूले नीति कार्यक्रम प्रस्तुत गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको कुनै प्रकारको मानमर्दन गर्नुभएको भन्ने होइन। उहाँका सेड्युल पनि थियो होला, एउटा कार्यपालिका प्रमुखका सेड्युलका विषयहरू पनि कतिपय भन्न मिल्ने भन्न नमिल्ने पनि हुन्छन्। त्यसकारण पहिलो कुरा त्यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, प्रधानमन्त्रीज्यू सदनमै नआएको भन्ने कुरा होइन, पटक पटक नआएको भन्ने कुरा होइन, केही दिन उहाँहरू आउन सक्नुभएको छैन। नियमावलीमा स्पष्ट लेखिएको छ, प्रधानमन्त्रीज्यू आउन नसक्दा प्रधानमन्त्रीले तोकेको मन्त्री आउने भन्ने लेखिएको छ। त्यो नियम त बाहिर जानुभएको छैन। विपक्षी सांसदहरूले भन्नुभयो प्रधानमन्त्री विदेश गएको हो, बिरामी भएको हो भन्नुभयो। त्यो नियमावलीलाई लेखौँ हामी, प्रधानमन्त्री विदेश गएकै हुनपर्ने, बिरामी भएकै हुनपर्ने, अन्यथा मन्त्रीले आएर जवाफ दिन नपाइने लेख्नु पर्यो कि होइन भने प्रधानमन्त्रीका आफ्ना कामहरू हुन्छन्, सेड्युलहरू हुन्छन्। यो मुलुकका सदियौँ वर्षदेखिका परिवर्तन गर्नुपर्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू लाग्नु भएको छ भन्ने मैले बुझेको छु। यद्यपि सार्वभौम सदनप्रति प्रधानमन्त्रीको जवाफदेहिता रहनुपर्छ। भोलि प्रधानमन्त्रीको प्रश्न उत्तर सेसनमा प्रधानमन्त्री आउन पर्ने कुरामा आउनुपर्छ। त्यो ढङ्गबाट पनि आउनु भएन भने हामी पनि सत्तापक्षकै सांसद भए तापनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई आउनको निम्ति, सदनप्रति जवाफदेही हुनको निम्ति सार्वभौम सदनद्वारा मा उपस्थित भएर आम जनतालाई सम्माननीय प्रधानमन्त्रीको कुरा राखिदिनको निम्ति हामी अनुरोध गर्छौँ। यसलाई हामीले अतिरञ्जित भन्दा पनि, यो राजनीतिक रोटी सेकाउने भन्दा पनि नियममा कानुनमा के छ, प्रधानमन्त्री आउँदै आएको होइन कि आएको हो भन्ने ढङ्गबाट पनि बुझिदिनको निम्ति अनुरोध गर्छु। यहाँको चासो चिन्ता बोल्न दे सरकार भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू शब्दद्वारा नबोले पनि कामद्वारा बोलिरहनु भएको छ, त्यो तपाईँले देखिरहनु भएको छ। अझ बढी सरकार बोलेको अनुभूति दूरदराजका जनताले पनि गर्नेछन्, सुशासन पक्षधरताले पनि गर्नेछन्, गरिब मजदुर पिछडिएको वर्गले पनि गर्नेछन् भन्ने कुरा तपाईँहरूको माध्यमबाट जानकारी गराउन चाहन्छु। सरकार गठन भएको लामो समय भएको छैन। गृहमन्त्रीज्यू एउटा विषयमा जोडिसकेपछि उहाँले राजीनामा दिएर अनुसन्धानलाई सघाउनु भएको छ। अहिले प्रधानमन्त्रीज्यूले गृह मन्त्रालय राख्नुभएको छ, रक्षा मन्त्रालय राख्नुभएको छ। यसले हेर्दाखेरि शक्तिको आधारमा सुरक्षा निकायका शक्तिहरू मन्त्रालयहरू यसरी दिइरहँदा भन्ने प्रश्न हो। यो लामो समय रहन्छ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँले रिलेट गरेर हेर्नुभयो, त्यतिखेरको विरोधको परिस्थिति र अहिलेको परिस्थितिलाई समयलाई पनि हेरिनुपर्छ। मलाई लाग्छ गृहमन्त्रीज्यू चाँडै आउनुहुन्छ र यहाँले चिन्ता बेग्नु भएको विषय चाहिँ कामद्वारा मेटिनेछ।
होइन, प्राइम मिनिस्टरी सिस्टममा प्रधानमन्त्रीज्यूको अधिकारहरू छन्, सीमाहरू पनि छन्। त्यसकारण प्रधानमन्त्रीज्यूलाई अहिले बनाइएको शक्तिशाली जनताले अझ बढी शक्तिशाली बनाइदियो हुन्थ्यो भन्ने कोर्समा पनि पुगेको छ। जनताको जनादेश पनि हेर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अगाडि सारिरहँदा जनताबाट प्राप्त भएको जनमतलाई हेर्नु पर्यो। यहाँले सम्माननीय प्रधानमन्त्री हालका बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सारेर निर्वाचनमा गयौँ। जनताले 2/3 मत घोप्ट्याउनु भयो। यसको मतलब सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जनताको आकाङ्क्षा, उहाँप्रतिको आशाहरू बढी भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई जति शक्तिशाली बनाउन सकियो त्यति जनताको भावना सम्बोधन हुन्छ भन्ने मलाई लाग्दछ।